नमस्कार, आज हामी घुम्दै फिर्दै एउटा यस्तो ठाउँमा आइपुगेका छौँ जहाँ गरे के हुदैन भन्ने एउटा राम्रो उदाहरण रहेको छ। केही पनि गर्नका लागि कसैको प्रेरणा चाहिन्छ। कसको प्रेरणाले यस्तो भयो त?
यो एरियामा चाहिँ छतमा तरकारी लगाएको राम्रो देखिराखेको छ। छतमा चाहिँ तरकारी लगाउने कसरी सोच आयो यहाँलाई चाहिँ?
ए, त्यो सोच चाहिँ कसरी आयो भने मेरो छोरीले आफ्नो छतमा पनि त्यसरी नै तरकारी खेती गरिराखेको छ। त्यसो त्यो छोरीबाटै प्रेरणा पाएर मैले यो आफ्नो छतमा तरकारी खेती सुरु गरेको हुँ।
हजुर, अनि जस्तो यो अब फलेको छ, फल्न चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? छतमा पनि हुँदो रहेछ गरेपछि भन्ने लाग्छ कि?
होइन, गरेपछि त हुँदो रहेछ, तर हामी सोचे जतिको फलेन, मल नभएर हो कि के भएर हो, त्यति राम्रोसँग चाहिँ फल्न पाएनन् बिरुवाहरू।
हजुर, फल्न चाहिँ सुरु गरिसकेको छ।
फल्न सुरु, खुर्सानीहरू, भिन्डीहरू, सस्ता सिमीहरू फल्न सुरु गरिसकेका छन्।
बारीमा भन्दा पनि राम्रो फलेको छ भन्ने मान्छेहरू पनि छन् यताउता हेर्दै गर्दाखेरि।
बारीमा भन्दा राम्रो त अब छतमा के फल्थ्यो? बारी भने बारी हो, माटोको हुन्छ यो। अब सानो सानो माटोको थैलोमा चाहिँ भरेर गरेपछि चाहिँ उसलाई त्यति बिरुवालाई पौष्टिक आहारहरू हुँदैन। त्यो भएर बारीको जस्तो राम्रो त हुँदैन।
र गरेपछि जो आफ्नै उसमा चाहिँ अर्ग्यानिक तरकारी खान पाइँदो रहेछ।
ए, त्यो त हो। त्यो त अब अलि विषादी नहालेको, त्यसपछि गएर फेरि प्राकृतिक के अरे उयोहरू मलहरू, युरिया मलहरू, त्यस्तो मलहरू नहालेको, त्यस्तो तरकारी त खान पाइन्छ।
योबाट चाहिँ अब थप भोलिका दिनमा अझै राम्रो गर्ने सोच आएको होला।
अर्को साल चाहिँ अझै राम्रो गर्नु पर्ला भन्ने सोच गरिरहेको छु म हिउँदे तरकारी खेतीमा।
हजुर, यो प्लास्टिकको थैला भन्दा चाहिँ अर्को थैलामा चाहिँ अलि राम्रो फलेको जस्तो पनि देखिन्छ।
त्यो चाहिँ हो। यो हामीले अहिले यो सिमेन्टको कट्ठाहरूमा चाहिँ भरे माटो भरेर गरिराखेका छौँ। योभन्दा पनि अर्को राम्रो किसिमको चाहिँ त्यो अर्को थैला पाउँदो रहेछ। त्यसमा गर्दाखेरि अझ राम्रो हुन्छ।
यो छतमा चाहिँ तरकारी यत्तिको हुन्छ भन्ने लागेको थियो कि थिएन हजुरलाई?
क्यामेरातिर हेर्नु मोबाइलतिर।
लाग्यो, लाग्छ, लागेको थियो।
पहिला देखेर अर्को ठाउँमा अनि सुरु गर्नुभयो।
सुरु गरेँ, छोरीलाई गएर देखेर सुरु गरेँ।
जति फल्नु पर्ने हो त्यति फल्यो जस्तो लाग्छ कि अझै अब कस्तो लाग्छ यसमा? फल्न त फलेको छ, यी खुर्सानीहरू पनि फलेको छ।
ल्याउँछन्, मल नभए बिहानदेखि खतम भयो।
मल भएपछि अझ राम्रो हुँदो रहेछ।
यो छोटो कुराकानीबाट पनि तपाईलाई धेरै कुराको जानकारी अवश्य पनि भयो होला नै। प्राकृतिक रूपमा एकदमै सौन्दर्यले भरिएको जस्तो देखिन्छ यो ठाउँ। तपाईलाई लागिसक्यो, तपाई पुग्नु भएको छ भने पक्कै पनि यो कर्णाली प्रदेशको जाजरकोट हो। जाजरकोट सदरमुकाम खलङ्गाको यो मनोरम दृश्यलाई हेर्ने हो भने जो कोही पनि यस ठाउँप्रति आकर्षित भइ नै हाल्छन्। पछिल्लो समय यातायातको व्यवस्था पुगेसँगै आन्तरिक पर्यटनका लागि जाजरकोट सदरमुकाम खलङ्गा भएर डोल्पाको से फोक्सुन्डो र रारा जानका लागि यो क्षेत्र गन्तव्यको रोजाइ बन्न थालेको छ। यो देखिरहेको दृश्य रुकुमको चौरझारी क्षेत्र हो। चौरझारी क्षेत्र अहिले कुहिरोले छेकिएको छ। देखिराखेको यो जाजरकोट सदरमुकाममा जाजरकोट भूकम्पपछि बनिराखेका भवनहरू हेर्ने हो भने अहिले जाजरकोट पनि सहर उन्मुख जस्तो देखिन थालेको छ। पछिल्लो समय जग्गाको उपलब्धता कम हुँदै गएपछि अहिले स्थानीयहरूले आफ्नो घरको छतमा पनि तरकारी फलाउन थालेका छन्। अहिले म जाजरकोट सदरमुकाम खलङ्गा स्थित वडा नम्बर 4 को यो रामजानकी टोलमा रहेको स्थानीय कैलाश सिंह खत्रीको घरको छतमा आइपुगेको छु। बाटोमा हिँड्दै गर्दा छतमा तरकारी फलिरहेको दृश्य देखिरहँदा कसैको पनि मन ओहो गरेपछि किन हुँदो रहेछ त भन्ने चाहिँ लागि नै हाल्छ होला। त्यस्तै त्यस्तै लागेर म हेर्दै गर्दा यो दृश्यले मलाई पनि थाम्न सकेन र म यो छतमा आएर यो कृषि कर्म गर्नुभएका उहाँहरूसँग कुराकानी र उहाँहरू सँगसँगै म छिमेकीसँग पनि कुराकानी गर्न मौका पाएँ। कसरी यस्तो भयो, कसको प्रेरणाले यस्तो भयो, छिमेकीहरूको भनाइ के छ, यस्तै यस्तै विषयमा म तपाईँलाई जानकारी गराउनेछु।
झार जङ्गलमा सेप हुन्छ, यसमा सेप छैन,
यसले फोहोर पनि मानेन।
फोहोर सफा भयो क्या, सफा सुग्घर।
खुर्सानी पनि पुरै कालो फलेछ है
डल्ले पनि कालो त दुई तिन किसिमको छ
रहेछ।
होइन, यो जिरे
यो डल्ले डल्ले
अहिले हाम्रो
डल्लो रहेछ,
डल्ले
डल्लो डल्लो सबै।
जिरे टाइप सानो यो
यो अर्को धेरै प्रकारको, यो फेरि आक्रे फर्किने होइन वाला रहेछ यो आरे खुर्सानी वाला। यो चाहिँ खतरा छ त होइन तलतिर। यो चाहिँ यो दोस्ती बनाउने वाला, दुईटा दुईटा भएर फल्ने वाला। यो फेरि यो पहलमान खुर्सानी भने यही हो कि?
यो जरा लगाए बिरुवा भन्दा पनि हेर्नु न, काटेर ल्याएको टुक्रा छ नि, यो पुरानो हो, यो नयाँ हो, कलमी हो, कलमी टाइप छ।
हजुर, यस्तो होला। ए त्यसमा कलमी रहेछ होइन?
यो पनि त्यस्तै छ, हेर्नुहोस्, यो जरा बारीमा थियो काटे घर भन्दाखेरि अनि तपाईँको चाहिँ जिल्लामा त यो पुरानो हो,
यो त अहिलेका नयाँ जेठेले पनि जान्दैन नि यो।
सबै त्यस्तै रहेछ नत्र।
त्यही त हामी सधैँ देखिरहेको हुन्थ्यौँ, कति छिटै यस्तो भयो।
अब फुल्न सुरु होला,
काँक्रा पनि फल्ने सुरु हुन्छ, अझै भएको छैन यो हुन्छ।
यहाँ छैन, अझै भयो फुलेको छ भने अब यो फल्छ केही दिनमा।
यता त फलिके छ, फलेर पनि दुई यति यो गरे के हुदैन।
एउटै खालको त्यो छ कालो मल पनि खराब हुन्छ,
यो भएर फल्दो रहेछ।
त्यो प्यानो झन् प्यानो भयो
त्यो पहेँलो बोरामा अलि पहेँलो भएको छ, यहाँ पनि पहेँलोमा अलि पहेँलो जस्तो देखिन्छ, हरियो बोराको अलि हरियो जस्तो।
तर तरकारी त्यो हरियो बोरा नै लगाउनु।
नमस्ते नमस्ते नमस्ते। म आज यो भेरी नगरपालिका 4 को हाम्रो कैलाश सिंह खत्री सरको घरको छतमा आइपुगेको छु। यहाँ चाहिँ छतमा उहाँले आफ्नै मेहनतबाट परिवारका सदस्यहरू आफू लगायतले चाहिँ मेहनत गरेर गरे के हुदैन भन्ने चाहिँ एउटा गतिलो उदाहरण दिनुभएको छ। यो छतमा उहाँले लगाएका कृषिजन्य विभिन्न बुटाहरू यहाँ छन् र नगदे बालीका रूपमा हुने यी चाहिँ बालीहरू अन्तर्गतका खुर्सानी, त्यसै गरी भिन्डी, त्यसै गरी भ्यान्टा, करेला लगायतका छन्। धेरै यो कृषि बालीहरू अन्तर्गतका विभिन्न प्रजातिका यहाँ चाहिँ खुर्सानीहरू देखिएको छ। कोही माथितिर फर्केका छन्, कोही तलतिर, कोही डल्ले छन्, कोही सँगै जोडी ल्याएका खुर्सानी छन्। त्यसैले गरेपछि असम्भव भन्ने कुरा केही छैन। सदरमुकाम खलेमामा धेरै ठाउँमा घरहरू बनिराखेका छन्। यी घरहरू बन्दै गर्दा यहाँ आसपासमा यहाँ मात्रै उहाँले चाहिँ धेरै फलाएको हामीले देखेका छौँ। बाटोमा हिँड्दै गर्दा यो देखिराखेका थियौँ, तर छोटो समयमा धेरै चाहिँ यो हरियाली भएको चाहिँ यहीँ छ अहिले चाहिँ। त्यसैले जाजरकोटको ठाँटीतिर पनि छतमा तरकारी खेती गरिएको छ भने त्यसपछि यहाँ चाहिँ तरकारी खेती गरिएको भेटिएको छ।
यहाँ फल्ने क्रममा छ, केही चाहिँ तरकारी खाइसकेको अवस्था जस्तो देखिन्छ। त्यसैले अहिले हामीले यो चाहिँ तपाईँलाई जानकारी गरायौँ। यहाँ अहिले मसँग उहाँको छिमेकी हुनुहुन्छ, उहाँको छिमेकी हाम्रो शान्त बस्नेत हुनुहुन्छ, उहाँको घर पनि यहीँनिर छ। यहाँले चाहिँ अब पहिलेदेखि देखिराख्नु भएको थियो तरकारी लगाएको, पहिला चाहिँ बारीमा हुन्थ्यो, अहिले यहाँ घर बनेको छ। कस्तो चाहिँ महसुस गर्नुभएको छ यहाँले?
मैले अब म त बारीमा मात्रै पहिला लगाएर हुन्थ्यो, हराभरा हुन्थ्यो, यस्तै नै हुन्थ्यो। अब तरकारी लाउने ठाउँमा घरहरू बन्यो। अब यो तरकारी खै त कहाँ छ भन्ने यसो हेऱ्यौँ, म तपाईँ म सँगसँगै आएको थियौँ, त्यो छतमा हरियाली देख्यौँ, देख्ने बित्तिकै अब पत्रकार महोदय एकछिन जाउँ न त भनेर हजुरलाई मैले यहाँ ल्याउन पुगेँ।
हजुर। हजुर।
मेरो छिमेकी दाईको घर हो। तर गर्दा के हुने रहेछ भन्ने जुन यो हाम्रो तपाईँले पहिले भने चाहिँ मूल नारा थियो, त्यो सबैमा यो नारा लागु होस्, गर्दा हुन्छ, हामीले छतमा पनि तरकारी फलाएर आफू र आफ्नो जान केटाकेटी सबैले पाल्न सक्छौँ भन्ने मलाई विश्वास छ।
हजुर हजुर। अब यहाँ तल चाहिँ यस्तो छ, तरकारी चाहिँ तल चाहिँ मकै छ।
मकै छ, तरकारी हुन्थ्यो,
अब पहिला चाहिँ यहाँ तरकारी हुन्थ्यो, अब त्यहाँ त्यत्रो तरकारी भएको छैन, तर यहाँ चाहिँ यति धेरै तरकारी भयो, छतमा धेरै भयो।
ए बढी छ।
भनेपछि यहाँलाई चाहिँ अब यो देख्दाखेरि कस्तो हौसला प्रेरणा के भयो?
मलाई त त्यो तल बारीमा भन्दा पनि छतमा राम्रो फल्ने जस्तो देखियो।
हजुर हजुर।
हुन त अब मिहिनेत पनि होला, यसलाई पनि अहिले सफा सुग्घर सबै कुराहरू क्लियर पनि भयो होला जस्तो लाग्छ।
हजुर
अहिले मान्छे पनि सफा सुग्घर भयो भने अब अलिकता स्वस्थ हुन्छ होइन, फुर्तिलो हुन्छ।
हजुर।
त्यसरी बोटबिरुवालाई पनि फुर्तिलो भएर उसलाई उर्वरा शक्ति दिने बढ्ने त्यो एउटा के किसिमको त्यो जाग्यो होला, उर्वरा शक्ति हुने क्षमता जाग्यो होला। त्यस्तो त मेरो बारीमा पनि छ। अब पहिले हुन्थ्यो, अहिले अलिक उस्या भयो कि त्यति फल्न सकेन। खास तरकारी अहिले भर्खर हामीले पनि हेऱ्यौँ, त्योभन्दा यहाँ बढी छ।
हजुर
त मेरो बारी छ तर बारीमा कम छ, केही छैन, तर यहाँ छतमा बढी छ। त्यसैले यो कुरालाई चाहिँ जग्गा छैन केही छैन भन्नुभन्दा पनि छतमा लगाए पनि मान्छेको उसमा कौसीमा लगाउँदा पनि सबै कुरा हुने रहेछ भन्ने मलाई विश्वास छ।
हजुर हजुर
र यो किसिमको उसले पनि देखाउँछ, हामीले हेरेको भौगोलिक भूगोलले पनि देखाउँछ।
हजुर। यहाँ चाहिँ हेर्दाखेरि अब सफा देखिन्छ होइन, सफा छ एकदम के। यो सफा ठाउँमा लगायो भने त्यही बिउ बिजन हो, त्यही बिउ लगाउँदाखेरि यति राम्रो फल्दो रहेछ। तर तल माटोमा जग्गा जमिनमा चाहिँ लगाउँदाखेरि वरिपरि वातावरण फोहोर हुन्छ, त्यसैले त्यस्तोमा चाहिँ धेरै फल्दो रहन्छ। त्यसैले यो एउटा सामान्य तरकारीको बिरुवाले त सफा खोज्दो रहेछ भने मान्छेले चाहिँ समाज पनि सफा बनाउन सक्यो भने, जस्तै हाम्रो भेरी नगरपालिकाभित्रका यी विभिन्न बजारहरू पनि सफा भयो भने त्यहाँ मान्छे चाहिँ उभिने, बस्ने, फोटो खिच्ने हुनसक्छ होइन। तर फोहोर भयो भने त्यहाँनिर मान्छे नउभिने, गन्नाउँछ, बाहिरतिर हिँड्ने त्यस्तो हुनसक्छ। र सँगसँगै फोहोर ठाउँलाई हेर्ने दृष्टिकोण पनि मान्छेको चाहिँ यहाँ कति मान्छे फोहोरी रहेछन् भनेर पनि पढ्न सक्छ। जस्तो सदरमुकामभित्र प्रवेश गर्दाखेरि बस पार्कमै त्यहाँ फोहोरको डङ्गुर छ, उकालो लाग्दाखेरि पनि ढल पुरै त्यहाँ गएको छ। सभ्य मानिसहरू बसेको ठाउँबाट सभ्य मानिसले नै बगाएको फोहोर तल भुइँमा टेकेर त्यही फोहोर घरमा ल्याएर टेक्नुपर्ने अवस्था छ होइन। त्यसैले यो जुन छतको तरकारी खेती छ, सफा ठाउँमा तरकारीको बिरुवा मात्रै मजाले मिलाएर राख्यो भने यति राम्रो हुँदो रहेछ भने समाजमा पनि यसरी नै मिलाउने चेतना किन आएन होला, तपाईँलाई कस्तो लाग्छ?
यो त किन आएन भन्नुपर्दा यो हामीलाई के भनेपछि अब हामी अल्छी पनि भयौँ। अब सफा फोहोर चिजहरूलाई एक ठाउँमा कलेक्सन गरेर सम्बन्धित ठाउँमा जस्तो नगरपालिकाबाट पनि आइसकेको हुन्छ गाडी होइन, ट्र्याक्टर आइराखेको छ, त्यसमा राख्नुपर्छ भन्ने हिसाबले राखेपछि हुन्थ्यो। अब हातमा सम्हाल्ने लिएर अनि जहाँ एउटा घरको साइडतिर फ्याँक्ने, घरको आँगनमा फ्याँक्ने, यता एउटा चाहिँ आफ्नो रोडको चाहिँ पछाडिपट्टि डम्पिङ साइट बनाउने हामीले देखाएको छ। अब गैरीखालतिर पनि कतिपय मैले पनि यसो हेर्दाखेरि साथीहरूले समातेर उतैतिर दौडाउनुहुन्छ। त्यस्तै शान्ति चौतारातिर पनि वरपरका बस्तीमा भएका साथीहरूले पनि लिएर त्यतै फालिराख्नु भएको छ। भनेपछि त्यो फोहोर हामीमा फेरि आउँछ भन्ने कुरो त्यो हामीलाई थाहा हुँदा हुँदै पनि बुझेर पनि एकछिनको एउटा सानो एउटा गल्तीले ठुलो क्षति हुन्छ भने जस्तै अब त्यो सानो एउटा फालेको उसले सारा यो जाजरकोट वासीहरू लगायत बाहिरबाट आउने हाम्रो पर्यटकहरू होला, अब गाडी घोडामा चढ्ने प्यासेन्जरहरू होला, सबैलाई चाहिँ दुर्गन्धित बनाएको जस्तो मलाई चाहिँ त्यस्तो वातावरणमा हाम्रो खलेङ्गा त्यो लागेको मलाई देख्दछ।
त्यस्तो लाग्छ तपाईँलाई? सरसर्ती हेर्दाखेरि कोही नयाँ मान्छे जाजरकोट आउनुभयो भने उहाँले चाहिँ कसलाई गाली गर्नुहुन्छ होला? प्रत्येक घरका मान्छेलाई गाली गर्नुहुन्छ होला अथवा नगरपालिका अथवा चाहिँ यहाँका नेतृत्व गर्ने मान्छेहरूलाई कसलाई जस्तो लाग्छ?
मलाई यो हेर्दाखेरि त पहिलो कुरा त व्यवस्थापन यहाँको सबभन्दा यहाँको जाजरकोट खलङ्गा वासीहरूलाई नै कस्तो वासीहरू रहेछ भन्ने कुरा त पहिलो कुरा रहन्छ।
त्यसमा नि कुनै न कुनै एउटा व्यवस्थापन गर्ने पक्ष त हुन्छ। व्यवस्थापन गर्ने पक्षमा मलाई लाग्छ अब व्यवस्थापन गर्ने पक्षमा त हाम्रो भेरी नगरपालिका पनि ट्रकमा ट्र्याक्टरमा फाल्नुपर्छ भनेर त चिज त दिएकै छ होइन। किनभने तपाईँहरू राख्नुहोस्, घर अगाडि राख्नुहोस् र फाल्नुहोस् भनेर एउटा चिज हप्तामा 2 पटक 3 पटक आउँछ। र त्यो गर्न नसक्नुको मेन कारण मलाई लाग्छ हामी पब्लिक नै हुन्छ जस्तो लाग्छ। हामी यहाँको जनता, हामी भेरी नगरपालिकामा बस्ने हामी नै लाग्छौँ। तर चाहिँ हामीले नगरपालिकालाई वडालाई भनेर पनि के गर्ने, उहाँको व्यवस्थापन गर्ने पक्ष हो, व्यवस्थापन गरिदिनु, त्यो व्यवस्थापनलाई व्यवस्थापकीय बनाउने चाहिँ हामी सबैको उपभोक्ताहरूको, हामी सबै जनताको दायित्व होला जस्तो मलाई लाग्छ।
हजुर, त्यसैले धेरै कुराहरू चाहिँ त्यस्ता देखिन्छन् समाजमा र यो तरकारीको सानो उदाहरणबाट पनि हामीले धेरै कुरा बुझिसक्यौँ। त्यसैले गरेपछि असम्भव भन्ने कुरा केही छैन र सम्भव बनाउनका लागि र त्यही सम्भवतामा चाहिँ रमाउनका लागि हामी धेरै कुराहरू गर्न सक्छौँ। यहाँ भेरी नगरपालिका 4 स्थित यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको कार्यालयकै यता दक्षिणतिर रहेको हाम्रो कैलाश सिंह खत्री सरको घरमा यसरी उहाँ र उहाँको परिवारले फलाएको यो तरकारी तपाईँलाई हामीले देखाएका छौँ। तपाईँ पनि मेहनत गर्ने प्रयास गर्नुभयो भने पक्कै पनि यसरी नै तरकारी फलाएर मजासँग आफ्नै छतको आफैले फलाएको अर्ग्यानिक चिज चाहिँ खान पाउनुहुन्छ, खान सकिन्छ। त्यसैले मेहनत चाहिँ गर्नुपर्छ भन्ने कुराको एउटा सन्देश दिएको छ भने सफा भयो भने जेसुकै कुरा पनि राम्रो हुँदो रहेछ र समाजमा पनि सफा मान्छे, सफा विचार भएको मान्छे र सफा चाहिँ समुदाय बन्न सक्यो भने त्यसले पनि राम्रो सन्देश दिन सक्दो रहेछ। त्यहाँका पढ्ने बालबालिकाहरू, त्यहाँका पढ्ने चाहिँ अन्य व्यक्तिहरू, त्यो समुदायमा बस्ने नागरिकहरू, त्यो समुदायका युवाहरू, बालबालिकाहरू पक्कै पनि समाजको एउटा चाहिँ अभिन्न अङ्ग बनेर उनीहरू एउटा चाहिँ छुट्टै पहिचान बनाएर यसरी नै तरकारी फले जस्तै गरेर यसरी नै राम्रो वातावरणमा राम्रोसँग हुर्किन सक्छन् भन्ने कुराको यो एउटा वास्तविक उदाहरण हामीले देखेका छौँ। त्यसै गरी दर्शकवृन्द, एउटा राम्रो जिल्लाको सरकारी कार्यालयहरूमा राम्रो खालको कार्यालय प्रमुख, राम्रो विचार भएको, नेतृत्व गर्न सक्ने, राम्रो अनुशासित, लगनशीलदेखि लगेर थुप्रै कुराहरू सम्बन्ध बनाउन सक्ने र धेरै ज्ञान भएको मान्छे कार्यालय प्रमुख भएर आयो भने पक्कै पनि यसरी नै तरकारी जसरी छतमा फलेको छ त्यसरी नै समुदायमा फल्न सक्छ। तर एउटा बोरामा रहेका आलुमा एउटा कुहिएको आलु कसैले सरुवा गरेर पठाइदियो भने त्यो कुहिएको आलुले सबै अरू कार्यालयका राम्रा आलुहरू, मानौ त्यो बोराको राम्रो आलुहरूलाई आफू कुहिएको आलुभित्र आफै त्यो बोराभित्र राखेर चाहिँ साक्षी राखेर त्यहाँ चाहिँ बोरालाई साक्षी राखेर ऊ आफै बोराभरि नै कुहिएको आलु बनाउन सक्छ। त्यसैले त्यो आलु कुहियो भने त्यसले कति असर गर्न सक्छ। त्यसकारण पनि हामी यो एउटा उदाहरणबाट चाहिँ राम्रो मान्छे जिल्लामा कार्यालय प्रमुख भएर आउने वातावरण बनाउनका लागि पनि यो अहिलेको हाम्रो यो तरकारीलाई हामी हेर्न सक्छौँ। यहाँ सबै मानव यो सबै सरकारी कार्यालयहरू हो, यसरी आफ्नो स्थानमा राम्रोसँग फल दिएका छन्, सेवा प्रवाह गरेका छन् भन्ने वातावरण चाहिँ बनाउन सक्नु राज्यको पनि दायित्व हो। प्रदेश सरकारमा रहेका आदरणीय मन्त्रीज्यूहरू, त्यसै गरी सङ्घीय सरकारमा भएका आदरणीय मन्त्रीज्यूहरू, सचिवज्यूहरू, सहसचिवज्यूहरू, उपसचिवज्यूहरूले यी कुराहरू यस्तै यस्तै कुराहरूलाई चाहिँ जोडेर यस्तै यस्तै वातावरण बनाउनका लागि जिल्ला जिल्लामा राम्रा खालका कार्यालय प्रमुखहरू पठाउनका लागि पनि यो तरकारीको एउटा यो छतमा फलाएको तरकारीले सन्देश दिएको कुरा तपाईँहरूलाई जानकारी गराउँदै फेरि अर्को विषयवस्तुमा नयाँ नयाँ कुरा ल्याएर आउनेछु। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।